Okay, good morning guys. Morning, ma'am. Morning guys. Morning, ma'am. First of all त आफूमा त्यो बिलिभ हुनुपर्छ होइन, म गर्न सक्छु भन्ने। अनि हामीमा बिलिभ भइसकेपछि चाहिँ हामीले काम गराउनु भनेको हाम्रो जिम्मेवारीले हो कि। जब म बुटवल आएको थिएँ नि, मेरो फ्यामिली कन्डिसन कस्तो थियो, मैले पढाइ पनि छोडेर म गर्छु भनेरै बुटवल आएको थिएँ। अनि मेरो बहिनी थिए जुन कालिकामा पढ्थेँ होइन, घरबाट त आइहालेँ, बहिनी र म रुममा बस्थ्यौँ। अनि घरबाट घरको फ्यामिली कन्डिसन एकदम डाउन थियो कि ड्याडीले कमाएको चाहिँ घरको ऋण तिर्न मात्र, I mean त्यो ऋणको पनि ब्याज तिर्न मात्र त्यस्तै खर्च हुन्थ्यो, त्यति पर्याप्त पैसा थिएन। अनि जसो जसो यता गरिरहेको थिएँ। अनि योभन्दा पहिला चाहिँ मैले जब घरको सिचुएसन याद आउँछ नि, साँच्चै आँसु आउँछ, किनभने त्यो बहिनीको पढाइको लागि म बस पार्कमा चिया बेच्थेँ। यो कुरा चाहिँ मम्मी घरमा कसैले पनि थाहा थिएन कि बहिनी म रुममा बस्थ्यौँ, बहिनीलाई मात्रै थाहा थियो। अनि बिहान 3 बजी उठेर चिया पकाउनु पर्थ्यो, किनकि घरमा ठुल्ठुलो भाँडा थिएन, बहिनी र म मात्र थियौँ। घरमा आधी लिटरको कुकर र आधी लिटरको कराई मात्र थियो कि 4 लिटर चिया उस गर्नको लागि 4 पटक चिया पकाउनु पर्थ्यो। 3 बजे उठेर चिया पकाएर बस पार्कमा हामी पहिला थिलगङ्गा पथमा बस्थ्यौँ। 3 बजे उठेर चिया पकाएर बेच्न आएर म फेरि गएर कलेज जान्थेँ कि त्यसरी मम्मीलाई थाहा थिएन होइन। अनि फेरि आएर फेरि उतातिर प्रेसमा पनि काम हुन्थ्यो, आउने जाने कलेज त्यत्तिकै छोडिरहेको थियो। पार्ट टाइम काम 2-3 ठाउँ गरिरहँदाखेरि चाहिँ एकदम गाह्रो भएर म एकदम सिरियस बिरामी भएँ। अनि त्यो प्रेसरले गर्दा चाहिँ फेरि हस्पिटल मम्मी आउनुभयो। मम्मीले त्यति बेलासम्म पनि थाहा थिएन कि हस्पिटल गएर मुटु अनि रिपोर्टमा चाहिँ केही पनि देखाएको थिएन। अनि मम्मीले चाहिँ मुटु सम्बन्धी होला भनेर चाहिँ चितवनमा लैजानु भयो। अनि डिप्रेसनको चाहिँ लक्षण देखाएको थियो, 15 दिनपछि आउनु भनेर चाहिँ पठाएको थियो। तर पनि मैले के काम गरिरहेको थिएँ, मैले मम्मीलाई चाहिँ भनेन कि डक्टरको अगाडि त भनेँ, तर मम्मीलाई नभन्नु होला भनेर चाहिँ त्यसरी काम गरेको थियो। अनि फेरि आइसकेपछि मम्मीलाई म घर पठाइदिएँ, रुममै बसेँ, किनकि टेन्सन त थियो। अनि मम्मीले मैले अब जब गरिसकेको छु, मम्मीलाई घर टेन्सन नगर्नु, बहिनीलाई मैले पढाउँछु भनेर त्यो गरिसकेपछि चाहिँ मैले फेरि मम्मीलाई घरबाट पैसा माग्न चाहिँ सकेन। अनि त्यसपछि एक दिन त्यही बिरामी हुँदै गडविलको फेसबुक चलाइरहेको थिएँ कि चाहिँ गडविलको यो जुन अनलाइनमा देखेर सरलाई कल गरेर अनि यहाँनिर आइसकेपछि तर पनि म बिरामी नै थिएँ। जब फर्स्ट दिनमा आएको थिएँ नि, म साँच्चीकै औषधि खान पनि बिर्सेर आएको थिएँ कि यहाँ उभिन गाह्रो भएर म रिसेप्सनमा बसिरहेको थिएँ कि। अनि जब गडविलको प्लेटफर्मको बारेमा बुझेँ नि, मैले साँच्चीकै खोजेको जस्तै प्लेटफर्म यही रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा भयो। अनि म जस्तो सुकै दुःखमा पनि म फिल्डमा जान्थेँ नि, मैले साँच्चीकै 2 पटक कुकुरले टोकेको कि फिल्डबाट यति नेगेटिभ आउँथ्यो, मैले घरमा पनि मम्मीलाई के काम गरेको छु त्यो भनेको थिएन, तर पनि मैले गरेँ कि मलाई दुःख हुन्थ्यो, म पनि गर्न सक्थेन। जस्तो तपाईँहरूलाई फिल्डबाट नेगेटिभ आउँछ त्यो फिल त्यो मलाई पनि आउँथ्यो। कतिपटक म डाउन पनि भएँ, कतिपटक डिमोटिभेट पनि हुन्थेँ। जब जब म डिमोटिभेट हुन्थेँ नि, मेरो मम्मीलाई मैले याद गर्थेँ, किनकि मम्मीले एउटा विश्वास गरेर पढाउनु भएको नि त, यहाँ सहरमा बसाल्नु भएको छ, त्यो याद गरेर चाहिँ मलाई गर्नै पर्छ भन्ने फिल थियो कि। अनि त्यही भएर चाहिँ आज चाहिँ म यो फेजसम्म चाहिँ आएँ। आज पनि मलाई थाहा थिएन कि म यहाँसम्म आउँछु भन्ने कुरो मलाई थाहा थिएन कि, किनभने गर्दा गर्दै कतिपयसम्म अब त हुन्छु होला भन्ने बेला फेरि डाउन हुँदाखेरि मनमा नराम्रो लाग्छ नि। अनि जोस खुसी लाग्छ आफूले गरे अनुसार स्ट्रगल अनुसार पाउँदाखेरि खुसी लाग्छ नि। त्यही हो, तपाईँहरूले पनि आफूलाई चाहिँ सक्सेस बनाउनु भनेको आफ्नो जिम्मेवारीले हो। घरमा मम्मी बाबाहरू हुनुहुन्छ, यहाँ हामी टाइम पासको लागि आएको होइन कि यहाँ आएको छ मैले जिम्मेवारी लिएर आएको हो। किनभने मम्मी बाबाले यत्रो वर्ष दुःख गर्नुभएको छ हामीलाई यत्तिकै पढाएर छोरी हो भने बिहे गरेर पठाउनुको लागि होइन कि हामीमा पनि एउटा जिम्मेवारी छ, त्यो पुरा गर्नको लागि पठाउनु भएको। त्यही भएर चाहिँ म सबैले यो भन्न चाहन्छु कि आफू के का लागि आएको र के गरेर आएको छौ त्यो चाहिँ ख्याल गर्नुपर्छ भन्ने चाहिँ भन्न चाहन्छु।